नमस्ते, स्वागत छ सबैजनालाई सनेश केसी युट्युब च्यानलमा। आज हामी कृषि विकास बैङ्क लिमिटेड तह 4 र नेपाल बैङ्क लिमिटेडको गोल्ड टेस्टर थर्ड लेभलको तयारी गरिरहने हुने सम्पूर्ण साथीहरूलाई चाहिँ म एउटा नयाँ भिडियो लिएर आएको छु, जसमा आज हामीले सिम्पली आज डे 1 हो। हामी डे 1 देखि लिएर अब इक्जामसम्म डे 100सम्म चाहिँ म भिडियो बनाउने छु। आज डे 1मा हामी कुरा गर्छौँ ब्याङ्किङ तयारी गर्ने सम्पूर्ण साथीहरूको अब इक्जाम पनि नजिक आउँदैछ, अब सायद चाँडै नै अब इक्जामको सेड्युल पनि आउन सक्छ। त्यस कारणले गर्दा कृषि विकास बैङ्क र नेपाल बैङ्क लिमिटेडको दुइटैलाई हुने गरेर हामीले आज एउटा भिडियो बनाउन गइरहेका छौँ, जस अन्तर्गत आज हामी कुरा गर्छौँ बैङ्क भनेको के हो र नेपालमा बैङ्किङ क्षेत्रको विकासक्रम कसरी भयो। यो 5 अङ्कमा पनि सोध्न सक्छ अथवा 10 अङ्कमा पनि सोध्न सक्छ। र हामी आज बैङ्क भनेको के हो र नेपालमा बैङ्किङ विकासक्रम कसरी भयो भन्ने बारेमा चाहिँ आज हामी चर्चा गर्नेछौँ। सिम्पली बैङ्क भनेको कसरी बुझ्नुहोस् भनेपछि साथीहरू, बैङ्क भनेको एउटा यस्तो संस्था हो जसले पैसा धेरै, यो हाम्रो यो बजारमा, हाम्रो यो मार्केटमा धेरै मान्छेसँग पैसा छ। बैङ्क भनेको एउटा यस्तो संस्था हो जसले पैसा धेरै भएको सेक्टरबाट निक्षेपको रूपमा पैसालाई के गर्छ, सङ्कलन गर्दछ र जहाँ पैसाको अभाव छ व्यापार व्यवसाय गर्नको लागि त्यस्तो क्षेत्रमा पैसालाई चाहिँ एउटा लोन कर्जाको रूपमा लगानी गर्दछ, जसलाई चाहिँ के भनेर बुझिन्छ, बैङ्क भनेर बुझिन्छ। अब बैङ्कमाथि चाहिँ के हुन्छ साथीहरू, सबैको विश्वास रहेको हुन्छ, बैङ्कमाथि सबैको विश्वास भएको हुन्छ अनि र यसले विभिन्न किसिमका कार्यहरू पनि गर्ने गर्दछ, जस अन्तर्गत हामीले यसरी पनि बुझ्न सक्छौँ कि बैङ्क भनेको एउटा यस्तो संस्था हो जसले पैसा धेरै भएको क्षेत्रबाट निक्षेपको रूपमा पैसालाई सङ्कलन गर्दछ र पैसा कम भएको क्षेत्रमा कर्जाको रूपमा चाहिँ लगानी गर्दछ, जसलाई चाहिँ के भनिन्छ, बैङ्क भनिन्छ। अब बैङ्क शब्दको उत्पत्ति चाहिँ कसरी भएको होला भन्दाखेरि बैङ्क शब्दको उत्पत्ति साथीहरू इटालियन भाषाको ब्याङ्को है, ल्याटिन भाषाको ब्याङ्कस र फ्रान्सेली भाषाको ब्याङ्क्यु भन्ने शब्दबाट चाहिँ ब्याङ्क भाषाको चाहिँ उत्पन्न भएको है। अब हामीले यसरी बुझ्दै गर्दा ब्याङ्किङ विकासक्रमलाई चाहिँ अब दुई भागमा विभाजन गरेको छ साथीहरू, एउटा परम्परागत काल र एउटा चाहिँ के छ, आधुनिक काल। अब परम्परागत कालको बारेमा बुझ्नुपर्दा साथीहरू, पहिलेको समयमा हाम्रो नेपालमा बैङ्किङ कसरी गरिन्थ्यो अथवा के गर्दाखेरि बैङ्किङ प्रणालीको विकासक्रम भयो भनेर बुझ्दाखेरि साथीहरू, पहिलाको समयमा वस्तु विनिमय प्रणाली भनेर बुझिन्छ क्या, जसलाई बार्टर सिस्टम भनिन्छ, जसमा चाहिँ घिउ, नुन, अन्न, पशुपन्छी एकअर्कामा साटासाट गरिन्थ्यो, जुन कार्य चाहिँ हाम्रो बैङ्किङ व्यवसायलाई अथवा बैङ्किङ क्षेत्रको विकासक्रमलाई सुरुको अवस्था भनेर पनि बुझ्न सकिन्छ। नेपालको परम्परागत बैङ्किङ विकासक्रममा बार्टर सिस्टम, अनि त्यसपछि मानाङ्क गुणाङ्क राजाहरू आउनुभयो है, उहाँले चाहिँ बैङ्किङ प्रणालीको विकास गर्नुभयो, जसमा चाहिँ मुद्राहरू सटही गर्ने, मुद्राहरू निष्कासन गर्ने, कर्जा दिने जस्ता कार्यहरू मानाङ्क गुणाङ्कहरूले गर्नुभयो। त्यसै गरी अब हेर्दै गर्दाखेरि त्यसपछि के भयो, रामशाह आउनुभयो। अनि रामशाहले चाहिँ नगद लग्नेलाई 10%मा र सामान जिन्सी लग्नेलाई 20% कर्जाको रूपमा चाहिँ यो नियम भनेको नीति लागू गर्नुभयो। त्यसपछि पृथ्वीनारायण शाह आउनुभयो। पृथ्वीनारायण शाह आएर चाहिँ मोहर रुपैयाँको चाहिँ स्थापना गर्नुभयो। अनि त्यसपछि चाहिँ अनि पृथ्वीनारायण शाह आएपछि चाहिँ अब मोहर रुपैयाँको विकास गरेपछि अब त्यसपछिको टाइम भनेको हाम्रो ब्याङ्किङ विकासक्रम हेर्ने हो भने चाहिँ साथीहरू राणा शासन आयो। अब राणा शासनको टाइममा चाहिँ अब राणा शासनले के गर्यो भन्दाखेरि अब तेजारथ अड्डा र टक्सार अड्डाको चाहिँ सुरुवात गर्यो। यो एउटा संस्थाको रूपमा लिन सकिन्छ। तेजारथ अड्डा भनेको सन् विक्रम सम्वत 1933मा स्थापना भयो र तेजारथ अड्डा भनेको 1989मा 1989मा चाहिँ स्थापना भयो चाहिँ यसरी चाहिँ बुझ्न सकिन्छ है। हाम्रो नेपालमा बैङ्किङ प्रणालीको विकासक्रम कसरी भयो भन्दाखेरि साथीहरू, मैले सम्पूर्ण बुझेँ, एउटा परम्परागत काल छ, एउटा आधुनिक काल छ। हामीले अहिले कुरा गऱ्यौँ परम्परागत कालको बारेमा। परम्परागत ट्रेडिसनल है, त्यो बेलामा कसरी भयो भन्दाखेरि सबभन्दा सुरुमा वस्तु विनिमय प्रणाली भयो, जसमा चाहिँ घिउ, नुन, तेल, अन्न साटासाट गरियो। त्यसपछि मानाङ्क गुणाङ्क भयो। त्यसपछि रामशाह आउनुभयो। रामशाहले 10% नगद र 20% जिन्सी है कर्जाको व्यवस्था गर्नुभयो। अनि त्यसपछि आउनुभयो पृथ्वीनारायण शाह, उहाँले चाहिँ मोहर रुपैयाँको विकास गर्नुभयो। अनि लास्टमा राणा शासन छ, राणा शासनमा चाहिँ तपाईँको तेजारथ अड्डा र टक्सार अड्डाको चाहिँ स्थापना भयो। यसरी चाहिँ नेपालमा चाहिँ यसरी बिस्तारै बैङ्किङ प्रणालीको चाहिँ विकासक्रम चाहिँ भएको थियो क्या।
अब यो परम्परागत काल त बुझेर मात्रै भएन, अहिले त हामी कुन छौँ, मोडर्न पिरियडमा छौँ। अब मोडर्न पिरियडमा ब्याङ्किङ प्रणालीको विकासक्रम कसरी भयो भन्दाखेरि साथीहरू, मोडर्न फेजलाई पनि तीन भागमा विभाजन गरेको छ। हेर्नुहोस् है, गजबको छ कुरा। पहिलो छ नेपाल बैङ्क लिमिटेडको स्थापना भएदेखि आर्थिक उदारीकरणसम्मको चाहिँ पहिलो फेज। दोस्रो फेज के छ भन्दाखेरि अब आर्थिक उदारीकरणदेखि चाहिँ वित्तीय क्षेत्रको सुधारसम्मको दोस्रो फेज। तेस्रो फेज के छ भने चाहिँ वित्तीय क्षेत्र सुधारदेखि है, वित्तीय क्षेत्र सुधारदेखि अन्तिमको फेज के छ भन्दाखेरि साथीहरू हालसम्मको अवस्थामा चाहिँ कसरी भएको छ भन्दाखेरि अब इन्ट्रेस्टिङ तरिकाले बुझौँ। अब सुरुमा नेपालको सुरुमा स्थापना भएको बैङ्क भनेको नेपाल बैङ्क लिमिटेड हो, जसको स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 गते भएको थियो, जो चाहिँ 51% सेयर चाहिँ नेपाल सरकारको थियो भने 49% सेयर चाहिँ सर्वसाधारण जनताले लगानी गरेको थियो। यो चाहिँ राजा त्रिभुवनको पालामा चाहिँ स्थापना भएको बैङ्क हो है। अनि नेपाल बैङ्क लिमिटेड स्थापना भएदेखि आर्थिक उदारीकरणसम्म चाहिँ के के भयो त बैङ्किङ विकासक्रम नेपालमा हेर्दाखेरि सबैभन्दा पहिला चाहिँ सन् विक्रम सम्वत 1994 कार्तिक 30 गते नेपालको पहिलो बैङ्कको रूपमा नेपाल बैङ्क लिमिटेडको के भयो साथीहरू, स्थापना भयो। त्यसपछि के भयो फेरि विक्रम सम्वत 2013 साल वैशाख 14 गते देशको केन्द्रीय बैङ्क नेपाल राष्ट्र बैङ्कको चाहिँ स्थापना गरियो। अब ब्याङ्कहरू मात्रै खोलेर त भएन, ब्याङ्कहरूलाई नियमन गर्ने, सुपरिवेशन गर्ने, बजारमा चाहिँ मार्केटलाई एनालाइसिस गर्ने, मुद्रा निष्कासन गर्ने है, मौद्रिक नीति जारी गर्ने, त्यो सम्पूर्ण कामहरू नेपाल राष्ट्र बैङ्कले आदि गर्नको लागि चाहिँ विक्रम सम्वत 2013 साल वैशाख 14 गते देशको केन्द्रीय बैङ्कको रूपमा नेपाल राष्ट्र बैङ्कको के गरियो, स्थापना गरियो अन्डर एक्ट 2012 अन्तर्गत है। अनि यो भइसकेपछि साथीहरू अनि के भयो भन्दाखेरि अब नेपाल बैङ्क लिमिटेडको स्थापना भयो 1994मा। त्यसपछि 2013 सालमा नेपाल राष्ट्र बैङ्कको स्थापना भयो अन्डर एक्ट 2012मा कानुन बनाइयो। त्यसपछि 2013मा के भयो, नेपाल राष्ट्र बैङ्कको स्थापना भयो। त्यसपछि के भयो भन्दाखेरि साथीहरू विक्रम सम्वत 2016 सालमा फेरि औद्योगिक विकास निगम NIDC को र स्थापना पनि गरियो र नेपालमा नोट निष्कासन पनि गरियो है। अनि त्यसपछि विक्रम सम्वत 2022 सालमा हामी सबैको प्यारो बैङ्क राष्ट्रिय वाणिज्य बैङ्कको चाहिँ स्थापना भयो। त्यसपछि विक्रम सम्वत 2024 सालमा कृषि विकास बैङ्कको लिमिटेडको स्थापना भए पश्चात नेपालमा यसरी चाहिँ नेपालको बैङ्किङ आधुनिक बैङ्किङको विकासक्रम चाहिँ यसरी भएको थियो। नेपाल बैङ्कको लिमिटेडको स्थापनादेखि आर्थिक उदारीकरणसम्म जाँदासम्म यति कुरा चाहिँ भएको थियो है। अन्य कुराहरू पनि भएको थियो, सबै अब भन्नलाई पनि भिडियो धेरै लामो हुन्छ। बेसिक तपाईँको इक्जाम ओरिएन्टेड भएर भन्नुपर्दा चाहिँ यति कुरा चाहिँ भएको थियो। के भएको थियो भन्दाखेरि नेपाल बैङ्क लिमिटेडको स्थापनादेखि आर्थिक उदारीकरणसम्म चाहिँ के भयो भन्दाखेरि सबैभन्दा पहिला विक्रम सम्वत 1994 कार्तिक 30 गते नेपाल बैङ्क लिमिटेडको स्थापना भयो। त्यसपछि विक्रम सम्वत 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र बैङ्कको स्थापना भयो। त्यसपछि विक्रम सम्वत 2016 सालमा के भयो भन्दाखेरि नेपालले पहिलोपटक नोट निष्कासन गर्न सुरु गर्यो। अनि त्यसपछि औद्योगिक विकास निगम NIDC को पनि स्थापना भयो त्यही बेला 2016मा। त्यसपछि विक्रम सम्वत 2022 सालमा राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भयो भनेर सम्झिने र विक्रम सम्वत 2024 सालमा चाहिँ कृषि विकास बैङ्क लिमिटेडको स्थापना भयो भनेर चाहिँ बुझ्न सकिन्छ। अनि त्यसपछि यो भयो नेपाल बैङ्क लिमिटेडदेखि चाहिँ स्थापनादेखि चाहिँ आर्थिक उदारीकरणसम्म चाहिँ नेपालमा यसरी भएको रहेछ विकासक्रम। त्यसपछि आर्थिक उदारीकरणदेखि चाहिँ है, आर्थिक उदारीकरणदेखि चाहिँ वित्तीय क्षेत्र नेपालमा सुधार हुँदासम्म, वित्तीय क्षेत्रको सुधार हुँदासम्म के कस्तो कुराहरू भयो भनेर दोस्रो फेजमा हामीले पढ्नुपर्छ। दोस्रो फेजमा पनि सिम्पल छ साथीहरू। विक्रम सम्वत 2041 सालमा नेपालको पहिलो जोइन्ट भेन्चरको रूपमा है, बैङ्कको रूपमा स्थापना भएको ब्याङ्क भनेको नेपाल अरब ब्याङ्क लिमिटेड। हाल यसलाई के भनेर चिनिन्छ, नेपाल नबिल ब्याङ्क लिमिटेड भनेर चाहिँ चिनिन्छ। विक्रम सम्वत 2041 सालमा चाहिँ यसको स्थापना भयो। यसमा चाहिँ तपाईँको के थियो भनेपछि यसमा चाहिँ विदेशी लगानीकर्ता र नेपाली लगानीकर्ता मिलेर चाहिँ के गरेका थिए, यसको स्थापना गरेका थिए क्या। विदेशी लगानीकर्ता, पहिलो विदेशी लगानीकर्ता, अब इक्जाममा एमसिक्यूमा यसरी पनि सोधिदिन सक्छ है, नेपालको पहिलो जोइन्ट भेन्चर ब्याङ्कको रूपमा कुन ब्याङ्कले चिनिन्छ भन्दाखेरि नेपाल अरब ब्याङ्क लिमिटेड अथवा हालको नोबेल ब्याङ्क भनेर बुझ्ने। आर्थिक उदारीकरणदेखि चाहिँ वित्तीय क्षेत्रको विकाससम्म के भयो भन्दाखेरि साथीहरू विक्रम सम्वत 2041 सालमा नेपाल नोबेल ब्याङ्क लिमिटेडको स्थापना भयो नेपालमा है, नेपाल अरब ब्याङ्क लिमिटेडको। त्यसपछि विक्रम सम्वत 2042 सालमा है नेपाल इन्डोस्मेज ब्याङ्कको स्थापना भयो र विक्रम सम्वत 2043 सालमा नेपाल ग्रिन लज ब्याङ्कको स्थापना भयो। र फेरि विक्रम सम्वत 42 सालमा अर्को के भयो भन्दाखेरि विकास बैङ्क ऐनको स्थापना भयो र विक्रम सम्वत 2000 है, विक्रम सम्वत 2042 सालमा, सरी साथीहरू, विक्रम सम्वत 2042 सालमा के भयो ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त है। यसरी बुझ्ने, विक्रम सम्वत 2041 सालमा नेपाल अरब बैङ्क लिमिटेडको स्थापना भयो। विक्रम सम्वत 2042 सालमा नेपाल इन्भेस्टमेन्ट बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2043 सालमा चाहिँ नेपाल इन्भेस्टमेन्ट बैङ्कको स्थापना भयो र विक्रम सम्वत 2052 सालमा फेरि के भयो, नेपाल वित्त कम्पनी ऐनको स्थापना भयो। विक्रम सम्वत 2042 सालमा चाहिँ के भयो भन्दाखेरि विकास बैङ्क ऐनको स्थापना भयो है साथीहरू, यसरी बुझ्ने। र यसरी चाहिँ फेरि के भयो, दोस्रो फेज सक्यो। अब लास्ट फेजमा के भयो भन्दाखेरि अब वित्तीय क्षेत्र सुधार त भयो यसरी। अब वित्तीय क्षेत्र सुधारदेखि चाहिँ हालसम्मको अवस्थामा के छ त नेपालमा आधुनिक बैङ्किङ विकासक्रम। अब हालसम्म आइपुग्दा के छ भन्दाखेरि विक्रम सम्वत 2058 सालमा चाहिँ नेपाल राष्ट्र बैङ्क ऐन 2058 को चाहिँ स्थापना गरियो, जुन चाहिँ एकदमै शक्तिशाली पावरफुलको रूपमा चाहिँ यो एक्ट बनाइयो। यो एक्टले चाहिँ नेपालमा भएको बैङ्क तथा वित्तीय संस्था सम्पूर्णलाई नियमन गर्ने, निरीक्षण गर्ने र नेपाल केन्द्रीय बैङ्कलाई धेरै पावरफुल दिइयो है। अनि त्यसपछि विक्रम सम्वत 2058 सालमा चाहिँ त्यो नेपाल राष्ट्र बैङ्क ऐन 2058 एकदमै पावरफुल रूपमा आयो। त्यसपछि के भयो भन्दाखेरि साथीहरू, विक्रम सम्वत 2059-60मा चाहिँ नेपालले पहिलोचोटि मौद्रिक निधि चाहिँ स्थापना गर्न सुरु गर्यो, मौद्रिक निधि चाहिँ के गर्यो, जारी गर्यो। अनि त्यसपछि विक्रम सम्वत है साथी, विक्रम सम्वत 2063मा बाफिया एक्ट थियो र त्यसलाई चाहिँ रिप्लेस गरेर विक्रम सम्वत 2073 साल बाफिया एक्ट 2073 बनाइयो हालसम्म। अनि त्यसपछि फेरि विकासक्रमलाई हेर्ने हो भने हालसम्मको अवस्थामा फेरि विक्रम सम्वत 2067 सालमा 2067मा फेरि के भयो भन्दाखेरि नेपाल राष्ट्र बैङ्क एकीकृत निर्देशिका जारी गर्न सुरु गर्यो नेपाल राष्ट्र बैङ्कले। र 2075 सालमा चाहिँ नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको चाहिँ स्थापना भयो। भन्नुको अर्थ अर्थात् NIFRA निफ्राको स्थापना भयो। यसरी चाहिँ नेपालमा ब्याङ्किङ क्षेत्रको विकासक्रम भएको थियो आधुनिक ब्याङ्किङको। र अहिलेको अब यसलाई सारांशमा हेर्नुपर्दा कसरी बुझ्न सकिन्छ भन्ने साथीहरू, अब जुन बार्टर सिस्टम थियो अथवा मानव जातिको सभ्यता सुरु भएको थियो त्यो टाइममा है, त्यो टाइममा बार्टर सिस्टम मानव जातिको सभ्यता सुरु भयो र बार्टर सिस्टम हुँदै हालसम्मको अवस्थामा आइपुग्दा ब्याङ्क चाहिँ अहिले चाहिँ डिजिटल ब्याङ्किङ भइसकेको छ, युनिभर्सल ब्याङ्किङ भइसकेको छ, एनी टाइम एनीवेयर ब्याङ्किङ भएको छ, 24 our service banking भइसकेको छ है। यसरी चाहिँ हामीले ब्याङ्किङ क्षेत्रको विकासक्रमलाई चाहिँ हेऱ्यौँ। नेपालमा ब्याङ्क क्षेत्रको विकासक्रम कसरी भयो भन्दाखेरि अब मैले तपाईँलाई भनिदिइसकेँ, साथीहरूले बुझ्नुभएको होला, नबुझ्नु भएको छ भने कमेन्ट गर्नुहोला, के कुरा बुझ्नुहुन्न कमेन्ट गर्नुहोला, म त्यस्तै रिलेटेड फेरि भिडियो बनाउने गर्छु है साथीहरू। अब फेरि सारांशमा म तपाईँलाई फेरि एकचोटि निचोड भनिदिएँ। बैङ्क भनेको एउटा यस्तो संस्था हो जसले पैसा धेरै भएको क्षेत्रबाट निक्षेपको रूपमा पैसा सङ्कलन गर्दछ र पैसा कम हुने क्षेत्रमा चाहिँ कर्जाको रूपमा चाहिँ लोनको रूपमा चाहिँ पैसालाई लगानी गर्दछ, जसलाई बैङ्क भनिन्छ। यसमाथि सबैको विश्वास रहेको हुन्छ। र ब्याङ्क शब्दको उत्पत्ति कसरी भयो भन्दाखेरि चाहिँ साथीहरू, इटालियन भाषाको BANCO ब्याङ्कको, ल्याटिन भाषाको BANCUS ब्याङ्कस र फ्रान्सेली भाषाको BANQUE शब्दबाट चाहिँ ब्याङ्किङ भाषाको चाहिँ उत्पन्न भएको है। र अब परम्परागत काल र आधुनिक काल दुई भागमा विभाजन गरेको छ। परम्परागत कालमा मैले भने बार्टर सिस्टम थियो, घिउ, नुन, तेल, अन्न आदि सासाहार गर्न लाएर चाहिँ ब्याङ्किङ क्षेत्रको विकासक्रम भएको हो। त्यसपछि राजा मानाङ्क गुणाङ्क आउनुभयो है, उहाँले मुद्रा निष्कासन गर्न थाल्नुभयो, मुद्रा सटै गर्न थाल्नुभयो। त्यसपछि आउनुभयो रामशाह। रामशाह आएर चाहिँ 10% नगदमा र 20% जिन्सीमा चाहिँ कर्जा दिन थाल्नुभयो। अनि पछि पृथ्वीनारायण शाह आउनुभयो। पृथ्वीनारायण शाह आएर चाहिँ मोर रुपैयाँको स्थापना गर्नुभयो। त्यसपछि लास्टमा राणा शासन आयो। राणा शासनमा चाहिँ तेजारथ अड्डा र टक्सार अड्डाको चाहिँ स्थापना भयो। अब तेजारथ अड्डा भनेको एउटा यस्तो संस्था हो जसमा त्यो समयमा 5% ब्याज दरमा चाहिँ कर्जा दिइन्थ्यो कि साथीहरू, यसरी बुझ्नु है। अनि त्यसपछि फेरि अब आधुनिक कालमा हेर्दाखेरि तिनवटा फेजमा भने मैले, एउटा चाहिँ नेपाल बैङ्क लिमिटेडको स्थापना भएदेखि चाहिँ आर्थिक उदारीकरणसम्म, आर्थिक त्यसमा के भयो, नेपाल बैङ्क लिमिटेडको विक्रम सम्वत 1994 कार्तिक 30 गते नेपाल बैङ्क लिमिटेडको स्थापना भयो। विक्रम सम्वत 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2016 सालमा नेपाल औद्योगिक विकास निगमको स्थापना भयो र नेपालले नोट निष्कासन गर्न सुरु गरियो। विक्रम सम्वत 2022मा राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भयो र 24मा कृषि विकास बैङ्कको स्थापना भयो। यसरी चाहिँ त्यो फर्स्ट स्टेप आधुनिक ब्याङ्किङमा भयो, आधुनिक विकास क्रममा भयो। त्यसपछि आर्थिक उदारीकरणदेखि चाहिँ वित्तीय क्षेत्र सुधारसम्म आइपुग्दा चाहिँ 2041मा चाहिँ नेपाल अरब बैङ्क लिमिटेड स्थापना भयो। पहिलो विदेशी लगानीकर्ताको संयोगमा र नेपाल सरकारको जुन लगानीमा चाहिँ स्थापना भएको ब्याङ्क हो, जोइन्ट भेन्चर ब्याङ्कको रूपमा नेपाल अरब ब्याङ्क, जसलाई चाहिँ हालको नबिल ब्याङ्क लिमिटेड भनिन्छ। त्यसपछि साथीहरू के भयो भन्दाखेरि नेपाल बैङ्क लिमिटेडको स्थापना भएपछि के भयो साथीहरू, नेपाल बैङ्क लिमिटेड स्थापना भएपछि विक्रम सम्वत 2042 सालमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको स्थापना भयो। 43मा ग्रिन लज ब्याङ्कको स्थापना भयो। त्यसपछि दुई हजार फेरि 42मा चाहिँ फेरि वित्त ऐनको स्थापना भयो र 2052मा के भयो, 2052मा चाहिँ विकास बैङ्क ऐनको स्थापना भयो। यसरी बुझ्न सकिन्छ साथीहरू। र अन्तिम फेजमा आइपुग्दा चाहिँ अब वित्तीय क्षेत्रको सुधार भइसकेपछि चाहिँ हालसम्म आइपुग्दा अनि एनआरबी एक्ट 2058को स्थापना भयो, जुन चाहिँ एकदमै पावरफुलको रूपमा स्थापना भयो। त्यसपछि नेपाल राष्ट्र बैङ्कको लागि चाहिँ एकदमै पावरफुल भयो। त्यसपछि 59-60बाट चाहिँ मौद्रिक नीति जारी गर्यो। 2067बाट चाहिँ एकीकृत निर्देशिका एनआरबी डिरेक्टिभ जारी गर्यो। अनि 2063 बाफियालाई रिप्लेस गरेर 2073 बाफिया बनाइयो। त्यसपछि अन्तिममा साथीहरू के गर्यो भन्दाखेरि 2075 सालमा नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको चाहिँ स्थापना भयो, निफ्राको स्थापना भयो। र यसरी सारांशमा हेर्नुपर्दा साथीहरू मानव सभ्यताको विकास भएसँगै र वस्तु विनिमय प्रणालीदेखि चाहिँ बार्टर सिस्टमदेखि चाहिँ हालसम्म आइपुग्दा चाहिँ अहिलेको टाइममा ब्याङ्क भनेको चाहिँ एनी टाइम एनिवेयर ब्याङ्क भइसकेको छ, डिजिटल ब्याङ्किङ भएको छ। हामीले तुरन्त मोबाइलबाट एक ठाउँबाट अर्को ठाउँमा पेमेन्ट गर्न सक्छौँ, पैसा डिपोजिट गर्न सक्छौँ, धेरै सजिलो भइसकेको छ साथीहरू। अनि अनलाइन ब्याङ्किङ भयो, डिजिटल ब्याङ्किङ भयो है, एनी टाइम एनिवेयर ब्याङ्किङ जस्ता विविध ब्याङ्किङहरूको चाहिँ अहिले भाइबर ब्याङ्किङ भयो होइन, अब ग्रिन ब्याङ्किङ जस्ता धेरै विकास भइसकेको छ। यसरी नेपालमा ब्याङ्क भनेको के हो र ब्याङ्किङ क्षेत्रको नेपालमा ब्याङ्किङ क्षेत्रको विकासक्रम कसरी भयो भन्नेको बारेमा आज मैले लगभग हजुरहरूलाई जानकारी दिएँ र आशा गर्छु मैले भनेको कन्सेप्ट हजुरले बुझ्नुभएको होला र नोटमा किपिङ पनि गर्नुहोला। र आज डे 1 भयो, म डे 2मा भोलि फेरि अर्को एउटा टपिकमा फेरि आज म यसै गरी नै भिडियो बनाएर फेरि लाइभ डिस्कसन गर्नेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोला, नमस्ते। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। र आगामी कस्ता भिडियोमा चाहिँ हजुरहरूलाई कन्फ्युज भएको छ, कस्तो भिडियोमा चाहिँ भिडियो हाल्दै हुन्थ्यो जस्तो लाग्छ, त्यस्तो भिडियोमा त्यस्तो चाहिँ कमेन्ट गर्नुहोला, म चाहिँ हाल्ने ट्राई गर्छु। हस् त धन्यवाद। गुड इभिनिङ, साँझ हेर्दै हुनुहुन्छ भने, बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ, र दिउँसोमा हेर्दै हुनुहुन्छ भने have a nice good day. हस् त धन्यवाद।